माननीय हितबहादुर तामाङ, समय 7 मिनेट, त्यसपछि माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आज यो नयाँ गठबन्धन सरकार बनेको झन्डै 2 महिना पुग्न आँट्दैछ। जुन गठबन्धन बन्यो यो अप्राकृतिक छ, यो अस्वाभाविक छ र यसको नियत र उद्देश्य गलत छ भन्ने हिसाबले हामीले असहमति जनाएका थियौँ र हामीले जे असहमति जनाएका थियौँ अहिले परिणामले त्यस्तै देखिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो सरकार बनिसकेपछि सबभन्दा पहिला के गर्यो भने जसलाई हामीले पुरस्कृत गर्नुपर्थ्यो, स्याबासी दिनुपर्थ्यो, कुलमान घिसिङ जस्तो मान्छे जसले यो मुलुकलाई अँध्यारोबाट उज्यालोमा ल्याउन ठुलो योगदान पुर्याएका थिए, उनलाई हेरेसमेन्ट गर्ने खालको काम गर्यो। यो ज्यादै निन्दनीय कुरा छ भन्ने कुरा यो बारम्बार यो सबैले भनिराख्नु भएकै कुरा हो। र त्यसपछि यहाँ के देखा पर्यो भने जसले यो सत्ता गठबन्धन दलको प्रमुख नेताहरूको विरोध गरेकै कारणले गर्दाखेरि 9-10 जना सुदूरपश्चिमका युवाहरूलाई थुन्ने काम, गिरफ्तार गर्ने काम गर्यो र अहिले धरौटीमा छुटे भन्ने खालको कुराहरू आइरहेका छन्। अहिले त्यसपछि यहाँ अहिले एनसेलको नवीकरणको कुरा आइरहेको छ। योभन्दा अगाडिको सरकारले पनि त्यसलाई कुन शर्तमा मात्र नवीकरण गर्ने भनिएको थियो भने 5 वर्षपछि त्यो राज्यलाई हस्तान्तरण गर्ने कानुनी सुनिश्चिततापछि मात्रै त्यसलाई नवीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो। तर अहिले त्यो कुरा सुनिएको छैन। के भइरहेको छ, के गर्ने सोच बनाएको छ त्यो थाहा छैन। तर अहिले के भइरहेको छ भने यो नवीकरणको नाममा अरबौँको चलखेल भ्रष्टाचार हुन गइरहेको छ, भइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसतर्फ पनि म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो यहाँ सरकारले चाहिँ गर्नुपर्ने मुख्य कुराहरू के हुन्? यहाँ थिति बसाल्ने कुरा हो, कानुनको कार्यान्वयन गर्ने कुरा हो। तर के हो भने मुख्य सचिव बनाउँदाखेरि वरीयता क्रम मिच्ने काम गर्यो, जसको कारणले गर्दाखेरि अरू सचिवहरूले आतङ्कित हुनुपर्ने, राजीनामा दिनुपर्ने खालको कुराहरू चाहिँ आए। र यस्तै गरी चाहिँ अब हिजो मात्रै खेलकुद परिषद अन्तर्गत यो खेलकुद विभागमा वरीयताको क्रम मिचेर त्यहाँ नियुक्ति गर्नको कारणले गर्दाखेरि वरिष्ठ खेलाडी ओलम्पियन सङ्गिना वैद्यले राजीनामा दिएको कुराहरू पनि बाहिर आइरहेका छन् भने अब यहाँहरू सबैलाई थाहा छ, अस्ति भर्खरै त्रिभुवन विश्वविद्यालयमा त्यहाँ चाहिँ विद्यार्थीहरूले अराजकता मचाए, त्यहाँका चाहिँ प्रोफेसरहरू, त्यहाँका कर्मचारीहरू कार्यालयमा जान सक्ने खालको स्थिति देखा परेन। त्यसको लागि सुरक्षा प्रदान गर्नु पर्यो भन्दाखेरि एक भनेर मन्त्रीले आफैले गृह मन्त्रालयमा आग्रह गर्दाखेरि त्यसको व्यवस्था गरियो। अन्तिममा शिक्षा मन्त्री जस्तो गरिमामय चाहिँ अब पदमा रहनुभएका मन्त्रीज्यू आफैले गृह मन्त्रालयलाई सार्वजनिक रूपमा वक्तव्य दिएर आह्वान गर्नुपर्ने खालको स्थिति देखा पर्यो। र अहिले पनि सुन्दैछौँ हामीले यहाँ चितवनको रामपुरमा जो कृषि र चाहिँ वन संकायको चाहिँ अब पठन पाठन हुन्छ त्यो ठाउँमा सत्तासीन दलका विद्यार्थीहरूले त्यहाँ अराजकता मच्चाएको कारणले गर्दाखेरि, तालाबन्दी मच्चाएको कारणले गर्दाखेरि त्यहाँ पढाइ अवरुद्ध भएको छ, परीक्षा अवरुद्ध भएको छ भन्ने कुराहरू आइरहेका छन्। र त्यसको साथसाथै यहाँ कतिसम्म देखा पर्यो भने अब मधेसमा हामीले त्यतिखेरै भनेका थियौँ यो सरकार यो गलत नियतले बनेको छ, यो गलत उद्देश्यले बनेको छ यो गठबन्धन सरकार भनेर भनेकै थियौँ। त्यो ठ्याक्कै देखा पनि पर्यो। मधेसमा जम्मा 8वटा जिल्ला छन्, 8वटा जिल्लालाई प्रतिनिधित्व गर्ने 20-20 जनासम्मको मन्त्री चाहिँ मन्त्रीमण्डल बनाउनु पर्ने खालको अवस्था पनि देखा पर्यो। यो ज्यादै निन्दनीय छ। मैले के भनिरहेको छु भने यो सरकारलाई सतर्क गराउने हिसाबले, सचेत गराउने हिसाबले यदि चाहिँ सतर्क नहुने, सचेत नहुने हो भने यसले मुलुकमा संविधानको कार्यान्वयन गर्ने, त्यसको रक्षा गर्ने र मुलुकमा चाहिँ सुशासन चाहिँ दिने भन्दा पनि यो अराजकता र चाहिँ निरङ्कुशता, यो अराजक र चाहिँ यो निरङ्कुशता एक आपसमा दुई विपरीत चाहिँ अब पक्षहरू हुन्। तर के भने एउटाले कहिले अराजकता देखा पार्ने, कहिले चाहिँ निरङ्कुशता चाहिँ लाद्ने खालका कुराहरू यहाँ एवं रीतिले चाहिँ आउने खालको सम्भावना देखिरहेको छ। र अस्ति मात्रै प्रधानमन्त्री स्वयंले यो पछिल्लो दिनमा छोटो दिनमै छोटो अवधिमै यो सरकारको आलोचना बढ्दै गइसकेपछि अब यो सरकारलाई मैले मात्र टिकाउन सक्दिनँ। यदि चाहिँ अब कोही चाहिँ जाँगर भएका दम भएका कार्यकर्ताहरू छन् भने कार्यकर्ताहरू अब सडकमा उत्रिनु पर्यो, अरिङ्गालले चाहिँ टोक्न जानु पर्यो भन्ने हिसाबले समेत चाहिँ भन्नुभएको कुरा पनि आइरहेको छ। यो के हो? यसको पछाडि के हो? यसको अन्तर्निहित उद्देश्य के हो भन्ने कुरा पनि यसरी देखा पर्दै गइरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अहिले हामीले के भनिराखेका छौँ भने आउने यो अहिलेको चालु आर्थिक वर्ष 2024मा 16 लाख पर्यटकहरू भित्र्याउने भनेर भनिराखेका छौँ, तर दिनदिनै जहाजहरू दुर्घटनामा परिरहेका छन्, वायु सेवा निगम टाट पल्टिने अवस्थामा पुगिरहेको छ। त्यसलाई सुधार गर्ने पक्षमा कुनै किसिमको पहल गरेको हामीले देखिरहेका छैनौँ। र त्यति मात्रै होइन सभामुख महोदय, यो बजेट पारित नहुनको कारणले गर्दाखेरि सुदूरपश्चिमका जनप्रतिनिधि र कर्मचारीहरूले तलब समेत खान पाएनन् भन्ने कुराहरू नै आइरहेका छन्। यसलाई सरकारले कुन तरिकाबाट लिइरहेको छ, यसलाई कुन हिसाबले लिइरहेको छ? मुलुकमा यस्तो सबैतिर व्यथिति नै व्यथिति छ, अराजकता नै अराजकता खालको स्थिति छ र सबैतिर चाहिँ राज्यको माथिल्लो संयन्त्रले खास गरिकन अब प्रधानमन्त्रीको तहबाट हेर्ने हो भनेदेखि त्यहाँ निरङ्कुशता निरङ्कुशता खालको चाहिँ अब लाद्ने खालको निर्णयहरू भइरहेका छन्। यस्तातर्फ चाहिँ सरकारको चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र यो सरकार गठबन्धन गर्दै गर्दाखेरि 7 बुँदे कुराहरू आएका थिए र त्यसमध्येमा चाहिँ यो संविधान संशोधनको कुरा आएको थियो। यो संविधान संशोधनको विरोधी हामी होइनौँ। हामी नेकपा माओवादीले पनि के भन्छ भने यो संविधान यो गतिशील संविधान हो, यो संविधानका धाराहरू अपरिवर्तनीय छैनन्, यसलाई जनताको हितमा, जनताको पक्षमा, देश र जनताले आवश्यकता ठानेको बेलामा परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ भनेकै हो। तर के भने अहिले चाहिँ यो संविधान संशोधन गर्दै संशोधनको चाहिँ अब प्रसङ्ग उठ्दै गर्दाखेरि हामीलाई के डर लागिरहेको छ भने यो अहिलेको संविधानमा विद्यमान रहेका जनताको अधिकारहरूलाई कुण्ठित गरेर 47 सालको संविधानतिर उन्मुख हुने गरी त्यतातिर चाहिँ अग्रसर हुने गरी यदि संविधान संशोधन गरिन्छ भने त्यसको हामी घोर आपत्ति जनाउँछौँ, विरोध गर्छौँ, कुनै पनि हिसाबले त्यो पारित हुन दिँदैनौँ भन्ने कुरा पनि भन्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र यदि संविधान संशोधन गर्ने हो भने समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्ने गरी होइन। हामी यो 2072 सालको संविधानमा विद्यमान रहेका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानुपातिक समाज के अरे समतामूलक समाज निर्माण गर्ने सबै संवैधानिक व्यवस्थाको प्रतिकूल नहुने गरी नेकपा माओवादीले भने झैँ जो कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्ने गरी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्ने गरी संविधान संशोधन गर्न यदि राज्य तयार हुन्छन् भने त्यसमा हामीले सहयोग गर्नेछौँ भन्ने कुरा पनि चाहिँ राख्दै म यहाँ मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।